नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु केवल पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका राजयोग मध्येको एउटा राजयोग हो, महत्त्वपूर्ण र शक्तिशाली राजयोग हो रूचक नामक राजयोग। तपाईँको लागि बन्दैछ को हुनुहुन्छ त त्यस्तो भाग्यमानी, जहाँ यहाँको लागि केन्द्रमा, त्यो पनि यहाँको लागि चतुर्थ घरमा, त्यो पनि यहाँको लागि गएर सम्पत्तिको घरमा, एउटा होइन दुईटा होइन चार चारवटा महत्त्वपूर्ण शक्तिशाली कारक ग्रहहरू यहाँ गोचर गरिरहेको छ। यो खालको गोचरले तपाईँको जीवनमा काँचोली परिवर्तनहरू हुने जसै तपाईँको जीवन बदलिनेवाला छ। कुन कुन विषयवस्तु तपाईँलाई सबैभन्दा बढी राम्रो छ र तपाईँलाई वैदेशिक सम्बन्धी कस्तो रहन्छ, धन सम्पत्ति, प्रेम प्रसङ्ग, शिक्षा, भाग्य भविष्य, जागिर, धन, यी विविध प्रकारका आय आम्दानी कस्तो रहन्छ त, मान सम्मान, यी सम्पूर्ण प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा शक्तिशाली राशि हो कालपुरुषको सातौँ राशि तुला राशि। प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने म आजको भिडियोमा यहाँलाई नक्षत्र अनुसारबाट शुभ गते पनि बताउन चाहन्छु। जुन गतेमा तपाईँले महत्त्वपूर्ण काम कार्यहरू तपाईँ यदि थालनी गर्दै गर्नुहुन्छ भने जुन गते तपाईँलाई अत्यन्तै धेरै उत्कृष्ट रहन सक्नेछ, अमृत सिद्ध तपाईँलाई प्राप्त फल मिल्नेवाला छ, त्यो विषयवस्तुमा पनि जानकारी गराउन चाहन्छु। प्लिज भिडियोमा तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तुला राशि भएका प्रिय मानवहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब पनि गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। र तुला राशि भएका प्रिय महानुभावहरू, आजको म दैलो वार्न चाहन्छु तपाईँको लागि, तपाईँको सिप, तपाईँको खप्पर, तपाईँको यो माघ महिना कस्तो खालको योगहरू लिएर तपाईँले आइरहनु भएको छ भन्ने विषयवस्तुको पहिलो झलकबाट। ज्योतिषी हिसाबमा तपाईँ तुला राशिको लागि यसले प्रयत्न गर्ने हो। यो भनेको के हो त, यसले भनेको के हो त भन्दा जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी भनेको शुक्राचार्य अर्थात् दैत्य गुरु शुक्राचार्य हुन्। र तपाईँको लागि यो कहाँ छ त भन्दा लग्नको मालिक चतुर्थ घरमा गएर बसेको छ। चतुर्थ घर भनेको तपाईँको दूरदृष्टिताको हाउस हो, अर्थात् तपाईँको पैतृक सम्पत्तिको हाउस हो, वा तपाईँको यो सुख सुविधा भोगविलास गर्न सक्ने हाउस हो। यो भनेको तपाईँको हृदयको हाउस हो। यहाँले चौथो स्थानमा गएर बस्दै गर्दाखेरि कस्तो कस्तो विशेषतामा तपाईँको सबैभन्दा महत्त्वपूर्ण योगहरू रहनेछ त भन्दा लग्नको स्वामी चौथो स्थानमा जाने बित्तिकै त के छ त भन्दा तपाईँको लागि यसले सम्पत्तिहरू जोडिन सक्ने, अलि आनन्द ह्याप्पिनेसको अनुभूतितिर तपाईँलाई लानेछ। तर तुला राशि कस्तो हो त भन्दा यो कालपुरुषको सातौँ राशि र यो अरूभन्दा एकदमै भिन्न प्रकारको अर्थ र मौलिकता बोकेको राशि हो, जुन एउटा ऐनाको प्रतिबिम्बको रूपबाट काम गर्ने हो। र तुला राशि जति पनि हुनुहुन्छ नि तपाईँ जीवनमा एउटा जो देखेको तपाईँ एउटा जे देख्नुहुन्छ नि त्यसलाई सत्य विषयवस्तुलाई तपाईँ सत्य निष्ठापूर्वक तरिकाले उकाल्न सक्ने स्थान हो। त्यो उकाल्ने क्रममा तपाईँको लागि तपाईँको राशिको स्वामी भने चौथो स्थानमा, सम्पत्तिको घरमा, त्यो पनि दूरदृष्टिको स्थानमा, त्यो पनि माताको हाउसमा गएर बस्दै गर्दाखेरि तपाईँको लागि जग्गा जमिनहरू जोड्न सक्ने, यो महिनामा तपाईँलाई गएर मान सम्मानहरू मिल्न सक्ने, सेयर बजारले पनि महत्त्वपूर्ण प्रकारको प्राथमिकता दिन सक्ने, यो महिनामा तपाईँलाई भाग्य वृद्धिहरू खुलेर जान सक्ने योग तपाईँ तुला राशिको जीवनमा पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चौथो घर भनेको यहाँको लागि सम्पत्तिको भएको हुनाले सम्पत्ति जोडिने खालको वातावरणतिर जानेवाला छ। शुक्र ग्रह स्वाभाविक रूपबाट लग्जरियस सुख सुविधासँग गएर जोडिएको भएको हुनाले तपाईँको जीवन कस्तो ढङ्गबाट व्यतीत हुनेवाला छ त भन्दा शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको अलिकति अब लाइफ हुन्छ नि, सायद तपाईँ तुला राशिले यति कुरा ख्याल गर्नुहोला, सायद तपाईँ यो महिनामा कतिपय महत्त्वपूर्ण प्रकारका सभाहरूमा अथवा महत्त्वपूर्ण प्रकारका कार्यक्रमहरूमा कतिपय त्यस्ता खालको चाहिँ गोष्ठीहरूमा तपाईँ जानुहुनेछ, अथवा तपाईँ कतिपय निमन्त्रणा है सहज रूपबाट स्वीकार गरेर तपाईँ त्यस्तो ठाउँमा जानुहुनेछ, जहाँ जाँदाखेरि तपाईँले अलिकति अघि पछिका भन्दा अलिकति स्मार्ट तरिकाले तपाईँ प्रस्तुत भएर जानुहुनेछ। सायद त्यसमा पर्फ्युमका कुराहरू किन नहोस्, चाहे तपाईँले त्यो लगाएका वस्त्रहरू अलिकति गएर युनिक तरिकाको अझ नयाँ तरिकाको वस्त्रहरू किन नहोस्, यो महिनामा तपाईँ त्यस्तो खालको विषयवस्तु र तपाईँको एउटा जुन उपस्थिति तपाईँको एउटा आगमन त्यस्तो ठाउँमा हुनेवाला छ। त्यो भएर तपाईँको जीवन यो महिनामा सबैभन्दा उत्कृष्ट रहनेवाला छ। तपाईँले जहाँ काम गर्नुहुन्छ नि त्यो ठाउँमा धेरै राम्रो हुनसक्छ। तपाईँले गरेको परिश्रमको उचित प्रकारको मूल्याङ्कन तपाईँले यो महिनामै पाउनुहुनेछ। जुन कर्म गर्नुहुन्छ त्यो कर्मको फल तपाईँले यही महिनामै पाउनुहुनेछ। त्यस्तो खालको प्रभाव हो यहाँको लागि यो महिना। यो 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 महिना तपाईँलाई यो मानेमा पनि तपाईँलाई सबैभन्दा बढी शक्तिशाली छ। यो महिना तपाईँलाई सूर्य ग्रह सँगसँगै यहाँलाई गएर बुध ग्रह पनि गएर विराजमान छ र सूर्य र बुध ग्रह भनेको बुधादित्य नामक राजयोग हो। बुधादित्य नामक राजयोग भनेको के हो त भन्दाखेरि बुध भनेकै कुमार हो होइन, युवालाई हेर्ने खालको प्लानेट हो यो। यो कहाँको हो त? नवौँ स्थानको मालिक हो। एउटा नवौँ स्थानको मालिक, अर्को बाह्रौँ स्थानको मालिक हो। बुध ग्रह भनेको बुद्धि विवेकहरू प्रयोग गर्नु। तपाईँ कुन फिल्डमा रहनुहुन्छ नि, चाहे तपाईँ यदि धार्मिक क्षेत्रमा रहनुहुन्छ तपाईँ त्यही फिल्डमा अलि बुद्धि विवेकहरू प्रयोग गर्नुहुन्छ। कसरी हुन्छ कमाउनु पर्यो, कसरी हुन्छ जमाउनु पर्यो भन्ने विषयवस्तुलाई तपाईँ गाउँ ढङ्गबाट लिएर अगाडि बढ्नुहुनेछ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ नि तपाईँको लागि त्यो ढङ्गले तपाईँ अगाडि बढ्दै गर्दाखेरि सायद तपाईँको लागि तुलनात्मक रूपमा तपाईँलाई यो महिना अरू सम्पूर्ण प्रकारको महिनाभन्दा विशेष महिना तपाईँलाई साबित हुनेवाला छ। तपाईँको चाहे जुनसुकै कुराहरू हुन्छ नि यहाँको लागि तपाईँले आज गरेको कर्मले भोलि भविष्यसम्मलाई त्यो दृष्टि देख्न सक्ने, त्यो भिजनहरू देख्न पाउन सक्ने योग तपाईँ तुला राशिको लागि छ, जहाँ बुधादित्य नामक राजयोगले काम गर्नेवाला छ। बुद्धि विवेकहरू तपाईँले त्यस्तो ठाउँमा लाउनुहुनेछ जहाँ अपार धन सम्पत्तिको कृपा होस्, जहाँ अपार सुख सुविधाको आनन्दको होस्, जहाँ तपाईँले किनेका जुन सरसामग्रीहरूको उचित प्रकारको मूल्याङ्कन होस्, त्यो प्रकारको सुख सुविधाको वातावरण होस्, जहाँ तपाईँ बस्नुहुन्छ, जुन घरमा तपाईँ बस्नुहुन्छ त्यो घरमा मान सम्मान होस्, जुन सम्पत्ति किन्नुहुन्छ त्यसले तपाईँलाई एउटा म्याग्निफाई अथवा त्यसले एउटा अझ सुखको त्यो वृद्धिको धन सम्पत्तिको त्यो एउटा प्रतिनिधित्व गर्न सक्ने प्रभाव तपाईँ तुला राशिले लिएर आइरहनु भएको छ यो महिनामा। यो महिना तपाईँले निकै शक्तिशाली खालको महिना बनिरहेको परिस्थिति छ यहाँको लागि। भनिन्छ नि यहाँको लागि लक्ष्मी दाहिना भयो भने कसैको केही लाग्दैन। तपाईँ तुला राशिको लागि सम्भवतः यो महिना यति शक्तिशाली हो कि तपाईँको लागि होइन अपार धन सम्पत्तिहरू कृपा गर्न पाउनको लागि तपाईँलाई यो महिना सबैभन्दा गोल्डेन सायद साबित हुनेवाला छ। सायद तपाईँको लागि लग्नको स्वामी चौथो स्थानमा, धन स्थानको स्वामी चौथो स्थानमा, लाभ स्थानको स्वामी चौथो स्थानमा र भाग्यको स्थानको स्वामी पनि र यहाँको लागि चौथो स्थानमै आएर गोचर गरिरहनु के हो त भन्दाखेरि तपाईँको लागि यो सबैभन्दा महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्ने समय परिस्थिति तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति छ। तपाईँले यो महिनामा यस्तो खालको कृपाहरू प्राप्त गर्नुहुनेछ कि सायद तपाईँको लागि यो महिना यस्तो सुन्दर योग हो कि भनिन्छ नि यहाँले धन सम्पत्ति कमाउनको लागि कि त लग्न बलियो हुनुपर्छ कि धनस्थान र आयस्थानका स्वामीहरू बलियो हुनुपर्छ भनिन्छ नि। त्यो मानेमा तपाईँलाई सबैभन्दा शक्तिशाली महिना छ। तपाईँले गरेको यो महिनाको प्रतिफलहरू दुई गुणा बढी प्राप्त गर्नुहुनेछ अघि पछिको भन्दा। अर्थात् तपाईँले जोडेको यो अघि पछिका महिनाहरूमा भन्दा सायद तपाईँले म पक्का पक्की पनि भन्न सक्छु 10% जति तपाईँले पक्का पनि तपाईँको यो कमाइको रेसियो, आम्दानीको रेसियो, इन्कमको वातावरणहरू पक्का पनि वृद्धि हुन्छ। तपाईँसँग सञ्चित धन रकमहरू चाहे कुनै न कुनै माध्यमबाट तपाईँलाई यो महिनामा केही बेसी अवश्य पनि आउँछ। तुलनात्मक रूपमा अघि पछिको महिनाहरूमा भन्दा तपाईँको आय आम्दानी सपोज म उहाँलाई उदाहरण दिन चाहन्छु 20,000 जतिको तपाईँले आउँथ्यो होला होइन, तर मान्नु होला तपाईँलाई यो महिनामा 35,000 जति आउन सक्छ। सपोज यो उदाहरण, तपाईँको लेभल कुन छ, तपाईँको धरातल कुन छ, त्यो अनुसारमा महत्त्वपूर्ण भर पर्ने गर्दछ तपाईँलाई यो आम्दानीको बाटो। तपाईँको कर्म कस्तो छ त, तपाईँ जीवनको लागि त्यो कमाउनको लागि त्यो तपाईँको भाँडो कत्रो छ त होइन, त्यो तपाईँको खप्पर कत्रो छ, तपाईँको त्यो तकदिरमा लिएर कस्तो खालको योगहरू आइरहनु भएको छ, त्यो अन्तर्गतमा भर पर्ने गर्दछ राशिहरू फल भन्ने केही कुराहरू। तर यहाँले गोचरमा दिइरहेको कुराहरू छन्। यदि तपाईँ तुला राशिहरू त्यस्तो लेभलमा तपाईँ हुनुहुन्छ भने धन सम्पत्तिहरू अपार कृपा गर्न सक्ने, प्राप्त गर्न सक्ने त्यस्तै ठाउँमा तपाईँ यदि रहनुहुन्छ भने यत्तिको ग्रहको योग आइरहेको बेलामा तपाईँको आफ्नो आम्दानीको लेभल अनुसारबाट तपाईँ यदि करोडौँ तरिकाले कमाउन सक्ने खालको लेभलमा पनि तपाईँको ग्रहले अवश्य पनि लान सक्नेछ। यो महिनामा तपाईँले जग्गा जमिन कि खरिद गर्न चाहनुहुन्छ, अत्याधिक धेरै राम्रो छ होइन। सवारी साधन किन्नुहुन्छ, अत्याधिक धेरै राम्रो छ। महत्त्वपूर्ण प्रकारको मान सम्मानहरू तपाईँलाई ढोका खोलिन सक्छ। सायद तपाईँले जीवनमा गरिरहेको कर्महरूको लामो समयदेखि वर्षौँ वर्षदेखिको गरिरहेको उचित प्रकारको वातावरणहरूको तपाईँको मूल्याङ्कन भएको छैन भने सायद तपाईँले यो महिना अवश्य पनि त्यस्ता खालका सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्ने योग यहाँको जीवनमा पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ त्यो उचित मूल्याङ्कन हुन सक्ने समयपछि तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँले जीवनलाई एकपल्ट त यो महिनामा तपाईँले जीवनलाई चाहिँ सकभर पछि फर्केर हेर्नु पर्दैन। पछि फर्केर हेर्दाखेरि ओहो म यो ठाउँबाट यो ठाउँमा आइपुग्छु भन्ने लाग्न सक्छ। तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो, यो ठाउँबाट ठ्याक्कै यो ठाउँमा आइपुगेको अनुभूति तपाईँलाई पत्तै हुँदैन। त्यस्तो खालको ऊर्जाहरू तपाईँलाई अद्भुत तरिकाको मिल्दै जान सक्नेछ। त्यसै गरी यहाँको लागि यो महिनामा पञ्चमहापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग। जुन रूचक नामक राजयोग जुन मङ्गल ग्रहबाट बन्दैछ, कहाँ कहाँ कसरी बन्छ त भन्दा तुला राशिको लागि अथवा तुला लग्नको लागि एउटा मङ्गल ग्रह मेष राशिमा बस्यो भने रूचक नामक राजयोग बन्छ। अर्को तुला राशिको लागि अथवा तुला लग्नको लागि चाहिँ चौथो स्थानमा मङ्गल ग्रह 10 अङ्कमा बस्यो भने रूचक नामक राजयोग बन्छ। जुन राजयोग पञ्चमहापुरुषमा पर्न सक्ने 5 प्रकारका राजयोग मध्येको महत्त्वपूर्ण शक्तिशाली राजयोग मध्येको यो एउटा राजयोग हो। तपाईँ तुला राशिले त्यो पनि चौथो स्थानमा पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ यदि तुला राशि भएका प्रिय महाहरू मङ्गल ग्रहले दिन सक्ने भनेको त जग्गा जमिन हो। चाहे तपाईँ जग्गा जमिनहरू किन्न चाहनुहुन्छ भने उत्कृष्ट समय छ। तपाईँको लेभल कुन छ नि, तपाईँ कुन प्रकार धरातलमा हुनुहुन्छ त्यही धरातल तपाईँलाई यसले बनाउनेवाला छ। सायद तपाईँ निर्माणसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ, धेरै राम्रो छ। मङ्गल ग्रह भन्ने बित्तिकै त फायर तत्त्व हो, अलिकति ग्याससँग सम्बन्धित चिज हो। ग्यास सम्बन्धी लिक्विडहरूसँग सम्बन्धित कारोबार गर्नुहुन्छ सबैभन्दा राम्रो छ। र यहाँले यो मङ्गल ग्रह भनेको केमिकलहरू सम्बन्धी काम गर्नुहुन्छ, धेरै राम्रो छ। ल्याब टेक्निसियन हुन्छ, धेरै राम्रो छ। र तपाईँ यदि मेडिकल फिल्डमा पनि तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यो माघ महिना निकै उत्कृष्ट प्रकारको समय परिस्थिति तपाईँको लागि रहिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय महानुभावहरू, मङ्गल ग्रहले सेना प्रहरी आर्मी पनि हेरिन्छ। यदि तपाईँ तुला राशि भएका महानुभाव तपाईँ सेना प्रहरी आर्मीको फिल्डमा तपाईँ रहनुहुन्छ भने त्यही लेभलकोबाट तपाईँको भाग्योदयको सङ्केतहरू बनाउनेवाला छ। तपाईँको यो समय परिस्थितिमा पोस्ट वृद्धि हुन सक्छन्, अथवा तपाईँ त्यो फिल्डमा लागिरहनु भएको थियो भने त्यो फिल्डको सफलताहरू प्राप्त भएको छैन, त्यो सफलता पाउन सक्ने समयपछि तपाईँलाई यहाँलाई बनिरहेको छ। तपाईँलाई यो महिनामा पढाइ लेखाइहरू, शिक्षाहरू, विभिन्न प्रकारका विषयवस्तु बावजुद पनि तपाईँलाई के अल्छीपनहरू कतिपय कुराहरूबाट बावजुद पनि तपाईँलाई यो महिनाले केही गति त अवश्य पनि लिनेवाला छ। तपाईँले एकपल्ट बोलेकै भएर त्यो विषयवस्तु तपाईँको मन मस्तिष्कमा पुग्न सक्छ, लिन सक्नुहुन्छ। तर यहाँ राहु ग्रह बसिरहे तापनि तर तपाईँलाई यो महिनामा तपाईँले महत्त्वपूर्ण सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुन्छ। किन भन्दा बृहस्पति ग्रहको नवौँ चौँको दृष्टि त राहुलाई छ नि त। बृहस्पतिले जहाँ दृष्टि देख्छ त्यो ठाउँमा त आशीर्वादै दिने हो। आशीर्वाद भव भनिन्छ नि यहाँको लागि, ठुल्ठुला साधुहरू सन्तहरू महापुरुषहरूले भन्छ नि, हो त्यस्तो खालको आशीर्वादको कृपा देवगुरु बृहस्पतिले प्रदान गर्नुभएको हुनाले बृहस्पति त फेरि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह भएको हुनाले यसको पावर, यसको इनर्जी त अत्याधिक धेरै प्रभाव रहन सक्छ। त्यही कारणले त यहाँको लागि बृहस्पति ग्रहको प्रभावहरू एकदमै एकदम कमजोर हुँदा, बृहस्पति ग्रह अस्त हुँदाको टाइमिङमा, अस्त हुँदाको टाइमिङमा चाहिँ यो कुनै पनि महत्त्वपूर्ण प्रकारको पूजापाठहरू, कतिपय देव कार्यहरू नगर्नु चलन छ, यही प्रभावको कारणले गर्दाखेरि हो। र यो स्थानमा सन्तान सम्बन्धीको स्थान पनि हो। सन्तान स्थानमा बृहस्पतिको दृष्टि रहनु, यहाँ तपाईँको अलरेडी राहु ग्रह रहनुले भनेको सन्तानको नाममा केही अहिले पढ्दैन कसो गर्ला कि भन्ने चिन्ता हुनसक्छ, तर हुँदा हुँदै पनि तपाईँको लाइफ, तपाईँको भविष्य भने अटुट रूपबाट अविच्छिन्न तरिकाले अगाडि बढ्न सक्छ। यो महिना महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नेवाला छ। तर खानपिनमा भने केही सावधानी अवश्य पनि रहनुपर्ने हुन्छ। पेट सम्बन्धी अथवा तपाईँलाई ग्यास्ट्रिकहरू सम्बन्धी अथवा तपाईँलाई कब्जियतहरूका सम्बन्धी होइन कुनै पनि प्रकारका स्वास्थ्य सम्बन्धीको समस्याहरू तपाईँलाई गएर यसले हुन सक्ने योग चाहिँ यहाँको लागि बन्न सक्छ। यो कुरामा तपाईँ भने सावधानी अवश्य पनि रहनुपर्ने तपाईँलाई पक्का पक्की छ। अब तपाईँ तुला राशिको लागि छैटौँ घरतिर आउन चाहन्छु। छैटौँ घर कसको हो त भन्दा तपाईँको खुद आफैको शत्रु हो। शत्रुको घरमा गएर जब शनि ग्रह बस्छ नि, शत्रुलाई चाहिँ यसले कसौँ पर पुर्याउन सक्छ, किन शत्रु चाहिँ तपाईँबाटै थरथर काम्न सक्छन्। सायद तपाईँलाई जब यो स्थानमा गएर शनि ग्रह आउँछ नि, सायद तपाईँको हितचित्त मिलेकै मान्छेहरू सायद तपाईँको लागि जीवनमा शत्रु बन्न आइरहेको परिस्थिति तपाईँको लागि रहन सक्छ। किन भन्दा तपाईँले जुन कारणले तपाईँले शत्रुताको एउटा भावनाबाट दृष्टि देख्नुभयो, त्यो शत्रुताको भावना शत्रु बनाउनुको कारण मेन बिउ भने फेरि तपाईँ नै हो। किन तपाईँको यहाँलाई जुन प्रकारको व्यक्तित्व छ नि, तपाईँ तुला राशिको लागि के छ त भन्दा कतिपय कुराहरू के भन्छ यो के छ त भन्दा दैत्य गुरु शुक्राचार्य हो।
शुक्राचार्य कतिपय कुरामा घमण्ड थियो नि, अर्काको राम्रो भयो भनेर हरेक कुराहरू कतिपय कुराहरू भयो भने त्यो घमण्डलाई अलिकति त्यो घमण्डहरू थियो, त्यो ईर्ष्याहरू डाहाहरू थियो, त्यो हरण गरेर लान सक्ने क्षमता थियो। त्यो भएर तपाईँमा तुलाराशि हुनुहुन्छ, तपाईँले कतिपय कुराहरू बाहिर चाहिँ तपाईँले देखाउनुहुन्न त्यो घमण्डताहरू, त्यो आक्रोशहरू, तर तपाईँ भित्रभित्र त्यो आक्रोश र घमण्डताहरू चाहिँ एकदम धेरै प्रबल रूपबाट झल्किरहेको हुन्छ। जुन कुण्ठाहरू तपाईँले भित्रबाट राख्नुहुनेछ, त्यो भित्रबाट राखिरहेको कुण्ठाहरू चाहिँ तपाईँले जब यो शनि ग्रह यो स्तरमा गोचर गरेर आइपुगेको समय छ नि, त्यहाँबाट तपाईँले बल्ल प्रस्तुत गर्नुभएको छ। त्यहीँबाट तपाईँ त्यसैको आसपासको टाइमबाट तपाईँसँग कतिपय महत्त्वपूर्ण प्रकारका साथीहरू, महत्त्वपूर्ण प्रकारको बाटोमा हिँडिरहेका व्यक्तिहरूलाई तपाईँले गुमाइसक्नु भएको छ। तपाईँको बोली चाहिँ एकदमै धेरै कडा छ, खराब छ। तपाईँको बोलीकै कारणले गर्दा सायद कतिपय कुराहरू घर व्यवहारमा लगाइरहेका परिस्थितिहरू, इष्टमित्रहरू, आफन्तहरू, नातागोताहरू सबै गुमाउनु परेको परिस्थिति पनि छ। तर यो महिनामा तपाईँलाई केही न केही सकारात्मक प्रकारको परिस्थिति तपाईँलाई अवश्य पनि आउनेछ। सबै प्रकारका कर्महरू, सबै प्रकारका दुःख सबै प्रकारका कर्महरू गर्नको लागि त्यो कर्मको फल तपाईँ नै भागीदार हो। किन भन्दा कतिपय कुराहरू हुन्छ नि, त्यो सम्बन्धहरू तोड्नको लागि तपाईँ मात्रै के अरे एकदमै त्यो चोखो भएर हुँदैन क्या, उत्तिकै रहन सक्छन्। तपाईँको जिम्मेवारी उत्तिकै हो, तपाईँले त्यसलाई पनि मिलाउन सक्ने खालको क्षमता तपाईँमा पनि रहने गर्दछ है। त्यो भएको हुनाले यहाँको लागि यो महिनामा केही थोरै प्रेम प्रसङ्गमा भने थोरै तपाईँलाई अलिकति गरेर चाहिँ है म त ठुलो मान्छे छु, म त एकदम यस्तो मान्छे हो, म त किन यसको लागि मैले यस्तो गर्छु भनेर भन्न परेर ए त्यो मान्छे आफै आउँछ, त्यसले आफै यो मन परायो, त्यसले आफैले प्रस्ताव राख्यो भने अझ राम्रो हुनसक्छ भन्ने घमण्डताहरू, अलिकति अहङ्कार चाहिँ तपाईँमा विद्यमान छन्। यो कुरा छोड्नु होला। यो चाहिँ तपाईँले त्याग्न सक्नु भएन भने प्रेमले तपाईँको लाइफलाई अगाडि लानको लागि भने कहाँ कहीँ कतै बाधा व्यवधानहरू, कहाँ त्यहाँ कतै तगारोहरू बन्न जान सक्ने समय परिस्थिति तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति छ। रोग सम्बन्धीको कुरामा यहाँलाई गएर ग्यास्ट्रिकको समस्याहरू त म जुन कुरा माथि भनिसकेँ, तपाईँलाई गएर नसा सम्बन्धीको समस्याहरू यो कुरामा बन्न सक्छ र यहाँलाई गएर पेट सम्बन्धी अथवा पिसाबहरू सम्बन्धीको समस्याहरू पनि बन्न सक्छ, जुनलाई युरिनहरू सम्बन्धीको समस्याको रूपबाट हेर्न सकियो। मावलीसँग सम्बन्धित विषयवस्तुमा तपाईँ केही दूरीहरू बढाउन सक्नुहुन्छ वा मावलीको विषयवस्तुमा कोही कसैको चाहिँ गएर अप्रिय समाचारहरू, केही दुःख कष्टका योगहरू पनि बन्न जान सक्छन्, धन खर्चका योगहरू पनि बनिन सक्छन्। यो कुरामा तपाईँले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। र जुन स्थानको शनि ग्रहले फुपूहरू कतिपय कुराहरू, भिनाजुहरू, यी कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुरा छ। आज तपाईँ राम्रो भइरहेछ, अझ भोलि हिजो राम्रो थिएन, आज राम्रो छ, आज राम्रो भएको छ, भोलि राम्रो नहुन सक्छन्। यो कुरामा तपाईँ त्यसलाई तौलेर विचार गरेर अगाडि बढ्नलाई विशेष अनुरोध गर्दै व्यापार बिजनेसमा भने तपाईँले यो महिनामा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नुहुनेछ नै हो, महत्त्वपूर्ण सफलता प्राप्त गर्नुहुनेछ। र यदि बिग्रिसकेको सम्बन्ध, बिग्रिसकेको दाम्पत्य जीवन, कतिपय कुराहरू व्यवहारमा सबै व्यक्तिलाई होइन यथावत राम्रो तरिकाले अगाडि बढिरहेका मान्छेहरूलाई त यो समयले धन सम्पत्ति कृपा अवश्य पनि दिन सक्नेछ। श्रीमान श्रीमतीको भन्नु नै तपाईँलाई के छ, लक्ष्मी हो होइन। ल के सातौँ घर धन व्यापार हो, यो व्यापार हो, जीवन साथी हो, यो सङ्गिनी हो होइन, स्थान हो। त्यो मान्छेलाई तपाईँले जब खुसी बनाउन सक्नु भएन भने सायद तपाईँको आम्दानीको कतिपय कुराहरू, रेसियो, कमाइको रेसियोहरू जतिसुकै कमाए पनि जे जे गरे पनि तपाईँ कहीँ कतैबार त्यो विषय वस्तुहरू गुम्न सक्छ। चाहे कसैले त्यसलाई गएर सरसापट लगाएर खाइदिन सक्छन् अथवा तपाईँको आफ्नै सन्तानले पनि गएर त्यो खर्च गरेर त्यसको उपयोग नगरिदिन सक्छन्। यो कुरामा तपाईँको आफ्नो एउटा पन चाहिँ त्यसले अवश्य पनि दिनेवाला छ। त्यसैले तपाईँको लागि यदि राम्रो भइरहेका मान्छेहरूको लागि दाम्पत्य जीवनमा अझ झन् राम्रो बनाउँदै जान सक्ने योग छ। तपाईँले गर्नुभएको व्यापारमा ठुलो एउटा माइने अझ हाइट लिन सक्ने योग छ। यहाँको लागि गुप्त प्रकारको रहस्यमयको कुराहरू, ज्ञानहरू, ती हरेक कुराबाट तपाईँलाई यसले भरपुर मात्रामा सपोर्टहरू दिनेवाला छ। भने यहाँको लागि यो स्थानले भने तपाईँलाई शरीरको दाहिने भाग अर्थात् दाहिने खुट्टा, दाहिने हातहरू चाहिँ तपाईँलाई कतिपय कुरामा समस्याहरू आउन सक्ने योगहरू बढ्न सक्छ होइन। त्यो कुरामा सावधानी भने यहाँले अवश्य पनि रहन सक्नेछ। र लेडिजहरूको लागि चाहिँ महिनावारीसँग सम्बन्धित कतिपय कुराहरू समस्याहरू आउन सक्छन्, तल्लो पेटहरूसँग सम्बन्धितहरू, यो खालको कतिपय इस्युहरू बढ्दै आउन सक्छ। र यहाँको लागि धर्मस्थानमा गएर देवगुरु बृहस्पति विराजमान रहनुले कस्तो सङ्केत गर्छ त? धर्मस्थान भन्ने बित्तिकै यहाँको लागि गएर यो तपाईँको हजुरबुवा, तपाईँको महत्व, तपाईँले यो जन्मभन्दा अहिले जन्ममै गरेको पुरुषार्थको योगहरू लिएर आउनुभएको छ। जुन स्थानको मालिक बुध ग्रह हो, जुन चतुर्थ स्थानमा गएर बसेको छ, त्यही भएर तपाईँको सम्पत्ति धेरै जोडिन सक्छ यो महिनामा। तपाईँलाई यसले भाग्य भविष्यले धेरै सपोर्ट गर्न सक्छ, तपाईँको कर्म धेरै राम्रो हुन बन्न जान सक्छ। भाग्य भनेको यस्तो चिज हो कि तपाईँ त्यो जुन एउटा पुण्य पारामिता तपाईँले त्यो यो जन्म मात्रै होइन अघिल्लो जन्मकै योगहरू लिएर आउनुपर्ने हो। त्यो पनमा तपाईँले केही सकारात्मक खालको परिस्थिति र त्यस्तो खालको एउटा मोमेन्ट अवश्य पनि बन्दै जान सक्ने योग यहाँको लागि रहिरहेको कुराहरू जानकारी गराउँदै बृहस्पति ग्रहले तपाईँको मात्रै नभइकन बुबाको पनि भाग्योदय हुन सक्ने, तपाईँलाई पनि जीवनमा अब केही गर्नुपर्छ भन्ने एउटा मोडहरू, त्यो एउटा हौसलाहरू आउन सक्ने यो प्रभाव तपाईँलाई अवश्य पनि रहनेवाला छ। र कर्म स्थानले तपाईँले काम चाहिँ गर्ने भनेपछि महत्त्वपूर्ण ढङ्गबाट गर्ने हो। र कामको मामिलामा के रहन्छ त भन्दाखेरि जुन स्थानको मालिक चन्द्रमा ग्रह हो, काम कोही बेलामा एकदमै राम्रो हुन्छ, कोही बेलामा एकदम कम हुनसक्छ, किनभने चन्द्रमाको त प्रभावै त्यही हो। कहिले यो एकदमै राम्रो यो यसको यो धेरै पूर्णिमाको रूपले लिन सक्छ, जहाँ 16 कलाबाट भरिपूर्ण हुन्छ, जहाँ कुनै औँसीको दिन हुन्छ यसको पावर एकदम नगण्य हुन्छ। त्यही भएर कामको मामिलामा तपाईँलाई कति कहिले एकदम धेरै राम्रो, कहिले एकदम स्लो हुनसक्छ। तपाईँ काम पाउनु भएको छैन, विदेशतिरै रहनुहुन्छ भने कामको मामिला तपाईँलाई तुलनात्मक यो महिनामा धेरै राम्रो छ, काम पाउनुहुन्छ, स्यालेरी वृद्धि हुन सक्ने, पद वृद्धिहरू हुन सक्ने यो कुरो भनिरहेको छ। र तपाईँ तुला राशि हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ वा तपाईँले यहीँ महत्त्वपूर्ण काम कार्यहरू तपाईँ गरिरहनु भएको छ भने सायद तपाईँलाई यो महिना सबैभन्दा उत्कृष्ट प्रकारको योग चाहिँ तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। यहाँको लागि लाभ हाउसतिर जान चाहन्छु। लाभ हाउसको मालिक भनेको सूर्य ग्रह, जुन सोलर सिस्टम र एउटा चलाचर जगतलाई नै चलायमान राख्न सक्ने यहाँको कारक ग्रह, यो भूगोल यो ब्रह्माण्डलाई पनि चलायमान राख्न सक्ने यहाँको कारक ग्रह। तर यो स्थानमा चाहिँ भने केतु ग्रह बसिरहेका छन्। केतु ग्रह आफैमा स्पिरिचुअली पावर, धन सम्पत्ति जे गर्नुहुन्छ तपाईँलाई आम्दानीको बाटोमा तपाईँलाई अवश्य पनि दिनेवाला छन्। जे गरे पनि तपाईँलाई पैसा हुनसक्छ, जता पनि तपाईँलाई आउन सक्छ यहाँको बाटोमा तपाईँलाई रहिरहेको कुराहरू छन्। र वैदेशिक सम्बन्धी विदेशतिर जानुभएका मानिसहरूलाई पिआर मिल्न सक्छ सक्दैन होला भन्ने यहाँको चिन्ताहरू छ भने अवश्य पनि पिआर मिल्न सक्छ। यदि तपाईँले विदेशबाट यो भिडियो हेरिरहनु भएको छ, म विदेशमै छु, पिआर लिनको लागि मैले कति कुराहरू पछि गरिरहेको छु, अथवा मलाई यो पिआर यो समयमा मेरो पिआर आउनुपर्ने कुरा छ, कस्तो छ त मेरो ग्रहको गोचरहरू भन्नुपर्दा तपाईँको राशिको ग्रह गोचर यदि यो भने सबैभन्दा बढी राम्रो छ। मान्नु होला तपाईँ तुला राशि हो र तपाईँ तुला लग्न पनि हो भने तपाईँको लागि समय परिस्थिति एकदम धेरै राम्रो छ। यो समयपछिमा तपाईँको पिआरहरू मिल्न सक्ने, तपाईँको नाम निक्लिन सक्ने यो खालको समयपछि तपाईँ तुला राशिको लागि बढिरहेको छ। र तपाईँको लागि यो महिनामा महत्त्वपूर्ण भएको सफलताको सिन्दुर लाउन सक्ने योग तपाईँ तुला राशिलाई बनिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु जति पनि तपाईँ तुला राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई यो माघ महिनाका कुन कुन गतेहरू सबैभन्दा बढी शुभ छ, कुन कुन गते सबैभन्दा बढी अशुभ छ, ती शुभ गते र अशुभ गतेको जानकारीतर्फ। र तपाईँको यदि तुला राशि हो र तपाईँको चित्रा नक्षत्रको तेस्रो चरणको पाउ रा अथवा रीबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि शुभ गतेहरू यस प्रकार छन्। र हरियो अक्षरले शुभ गते र कालो अक्षरले अशुभ गते लेखेको छु। तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ तपाईँको नाम अनुसारबाट आउन सक्ने माघ महिनाको शुभ गते र अशुभ गतेहरू। तुला राशिको लागि चाहिँ चित्रा नक्षत्रको लागि रा अथवा रीबाट आउन सक्ने शुभ गतेहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिन हुन्। यी शुभ भनेका दिनमा जुनसुकै प्रकार शुभ कार्य गर्नुहोस् राम्रो रहनेवाला छन्, केवल कसको लागि? तपाईँ तुला राशिको लागि। र खराब दिनहरू यस प्रकार छन् तपाईँको लागि रा अथवा रीबाट आउन सक्ने नामको लागि माघ महिनाका सबैभन्दा अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति छ। र त्यसै तुला राशिको लागि स्वाति नक्षत्रबाट नाम आउने रु रे रो ताबाट आउने महानुभावको लागि चाहिँ माघ महिनाका जुन शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते शुभ, 5 गते पनि शुभ, 6 गते पनि शुभ छ, 7 गते पनि शुभ छ, 9 गते पनि शुभ, 11 गते शुभ, 13 गते शुभ, 14 गते पनि शुभ, 13 गते पनि शुभ र 15 गते शुभ, 16 गते शुभ, 18 गते शुभ, 20 गते शुभ, त्यसै गरी 22 गते पनि शुभ छ, 23 गते पनि शुभ, 24 गते पनि शुभ, 25 गते पनि शुभ, 27 गते पनि शुभ र 29 गते पनि तपाईँलाई शुभ दिनहरू रहिरहेको छ। र तपाईँलाई अशुभ दिन चाहिँ यस प्रकार छन्। रु रे रो ताको लागि जहाँ अशुभ दिन यस प्रकार छन् माघ महिनाका 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, त्यसै 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, त्यसै गरी 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ र 28 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति जरुर छ। त्यसै गरी तपाईँ तुला राशि हो र तपाईँको लागि तपाईँको राशिको नाम चाहिँ विशाखा नक्षत्रबाट आउँछ, ती तु तेबाट आउँछ भने तपाईँलाई माघ महिनाको शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 15 गते शुभ, 16 गते शुभ, 17 गते पनि शुभ, 19 गते पनि शुभ, 21 गते पनि शुभ, 23 गते शुभ, 24 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 28 गते शुभ दिनहरू रहेको छ। र अशुभ दिन यस प्रकार छन्। विशाखा नक्षत्रको ती तु तेबाट आउने महानुभावलाई चाहिँ माघ महिनाका अशुभ दिनहरू 2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, त्यसै गरी यहाँ 27 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ कुन लग्न छ, कुन कस्तो खालको ग्रह गोचरहरू बसिरहेको छ, यी सबै कुराहरू जान्नलाई भने तपाईँले आफ्नो जन्मपत्रिका चिना टिपाउनु देखाउनको लागि भने मेरो अनलाइन नम्बर खुल्ला छ, जहाँ स्क्रिनमा देखेको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू तपाईँले अवश्य पनि लिन सक्नुहुनेछ। यो जानकारी गराउँदै यहाँको माझबाट यो सुविधा भने यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट भने आजलाई भने ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्।